यस्तो देखियो गायिका मेलिना राईलाई बेहुली बन्दा। उनको विवाह धुमधामसँग सम्पन्न भएको छ। उनको विवाह भने काठमाडौँको गोकर्णेश्वरको एक रिसोर्टमा सम्पन्न भएको हो। पछिल्लो समय सामाजिक सञ्जालमा केही समय अगाडि मात्र उनको विवाहको चर्चा भएको थियो। विवाहको चर्चा अर्थात् इन्गेजमेन्टको फोटो र भिडियो सार्वजनिक भएको 24 घण्टा नबित्दै यतिबेला गायिका मेलिना राईको विवाह सम्पन्न भएको छ। विवाहको विभिन्न खालका समाचार र न्युज आउने क्रममा उनको श्रीमान भने डाक्टर रहेको लमजुङका भएको बताए तापनि अहिले पछिल्लो समय पाएको प्राप्त जानकारी अनुसार उनी इलाम निवासी ध्रुव गुरुङ नै रहेको, तर पेसाले भने उनी ब्रिटिस आर्मी रहेको खुलिएको छ। यतिबेला गायिका मेलिना राईको विवाहको चर्चाले सामाजिक सञ्जाल निकै तातिएको छ। गोकर्णेश्वरको हिमाली घर रिसोर्टमा आयोजना गरिएको उक्त विवाह शुक्रबार सम्पन्न भएको छ। उनले आफ्नो प्रेमी अर्थात् हुनेवाला श्रीमान देखाएको 24 घण्टा बित्न नपाउँदै यतिबेला मेलिना राईको सिउँदोमा सिन्दुर फरेको छ। दिउँसो 1 बजेदेखि विवाह समारोह सम्पन्न भएको थियो भने नजिकका आफन्त, गायक गायिका अलावा पनि फिल्मकर्मीको समेत बाक्लो उपस्थिति भएको जानकारी प्राप्त छ। विवाह समारोह स्थलमा यतिबेला सजावट बिहिबारै भए तापनि फोटो तथा भिडियो भने खासै बाहिर आएको थिएन, किनकि बिहिबार मात्र यतिबेला सामाजिक सञ्जालमा मेलिना राईको विवाहको चर्चा र फोटो र भिडियो एक्कासी आएपछि आम दर्शक त्यतै मन्द मुस्कान थिए। तर यतिबेला उनीहरूको विवाह भने बिहिबारको दिन सम्पूर्ण मिलाइसकेपछि शुक्रबार विवाह सम्पन्न भएको हो। यतिबेला प्रवेश गेटदेखि नै मेलिना र ध्रुवको नाम लेखेको फुलै फुलले सजाएको तस्बिरहरू देख्न पाइन्छ भने त्यसपछि भित्र गएपछि निकै रमाइलो र रोमान्टिक ठाउँमा देखिन्छ। तसर्थ यतिबेला दुवैजनालाई भित्र निकै खुसीको मोडमा यतिबेला देखिएका छौँ भने भर्खरै मात्र उनको फोटो र भिडियो सार्वजनिक भएको छ, जहाँ दुवैजना निकै खुसी मुद्रामा देखिएको छ। विवाहको चर्चा भएको केही समय मात्रै नबित्दा यतिबेला उनीहरूको विवाहको फोटो र भिडियो नै सार्वजनिक भइसकेको छ। गायिका मेलिना राई विवाह बन्धनमा बाँधिएका हुन्। उनले पछिल्लो समय दर्शकको मनमा निकै राम्रा र निकै चर्चित गीतहरू गाएर लोकप्रिय गायिकाको छवि बनाइसकेका छन्। मेलिनाको स्वरमा रहेको रैया चाँदीले बोलको गीत भर्खरै टिकटकमा हेर्ने हो भने एकदमै धेरै भ्युर्स पाएको देख्न सकिन्छ। कमरमाथि पटुकी, पटुकीमाथि घैला, सिरैमा सिरबन्दी तिमीले बाटो फेर्यौ अरे, कुटुमा कुटु सुपारी दाना, जेल पनि सहुला जस्ता निकै दर्जनौं गीतहरू अझै पनि नेपाली दर्शकको मनमुटुमा छन्। निकै हिट गीत गाएका मेलिना राईको विवाहको चर्चाले सामाजिक सञ्जाल एक्कासी तातिरहेको बेला यति बेला उनको विवाहको सिन्दुर लगाएकै फोटो सार्वजनिक भएपछि अझ धेरै चर्चामा रहेको छ। भर्खरै मात्र उनको विवाह सम्पन्न भएको हो। दर्शकले यति बेला हेर्न चाहिरहेको बेला उनको फोटो र भिडियो निरन्तर आउने क्रम अगाडि बढिरहेको छ। पेसाले डाक्टर भनेर सुरुमा सामाजिक सञ्जालमा चर्चा पाए तापनि उनी ब्रिटिस आर्मी रहेको खुलिएको छ। उनको श्रीमान ब्रिटिस आर्मी इलाम निवासी ध्रुव गुरुङ रहेको बताइएको छ। मेलिना राई भन्न बित्तिकै आम दर्शकले भने उनी निकै सोझी, इमान्दार र मिलनसार सँगसँगै कहिले पनि कसैप्रति आकर्षित नहुने गायिकाको रूपमा चिन्ने गर्दछ। उनी निकै चर्चित गीत गाएर दर्शकको मन जित्ने गायिका हुन्। पछिल्लो समय मन्द मन्द ढङ्गबाट अगाडि बढिरहेका उनको हिट गीतले यतिबेला दर्शकको मन छोएको छ। गायिका मेलिना राईको विवाहको चर्चाको कुरा गर्ने हो भने विवाहको तयारी केही साता अगाडिदेखि नै सुरु भए तापनि उनको इन्गेजमेन्ट भने हिजो मात्र भएको थियो। तर यसभन्दा अगाडि उनले इन्गेजमेन्ट गरेको फोटो सेयर गर्दै विभिन्न खालका कुरा आम दर्शकलाई राखे तापनि त्यो इन्गेजमेन्ट तोडेको कुरा पनि सामाजिक सञ्जालबाटै उनले पस्केका थिए। सम्भवतः त्यही कारण विवादमा आएकै पनि हुन सक्छ। यति बेला आफ्नो प्रेम गुपचुप राख्न सफल भएको थियो। छोटो समयको लामो र मिठो प्रेमलाई यति बेला विवाहमा परिणत गरेका यी जोडीलाई बधाई तथा शुभकामना दिनेको निकै ठुलो वैरो पनि रहेको छ। विवाहको तयारीमा केही साता अगाडि भए तापनि इन्गेजमेन्ट गरेको 24 घण्टा नबित्दै यति बेला लगनगाँठो समेत कसेका छन्। यति बेला उनको फ्यान फलोवर्सले सकारात्मक कमेन्ट गरिरहेका छन्। उनीहरूले जातीय पोसाकमा इन्गेजमेन्ट गरेका थिए भने विवाह पनि त्यस्तै देखिएको छ। दुवैजनाले आफआफ्नो कला संस्कृति र संस्कारमा यति बेला विवाह सम्पन्न गरेको छ। विवाहमा भने उनलाई बधाई तथा शुभकामना दिनेको ओहिरो निकै ठुलो रूपमा रहेको छ। त्यसो नभई सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि सामाजिक सञ्जालबाट उनलाई बधाई तथा शुभकामना दिइरहेको छ। उनी निकै खुसी मुद्रामा देखिएको छ। अन्यभन्दा उसै पनि चिटिक्क परेका गायिका यति बेला बेहुलीको ड्रेसमा भने अझ धेरै सुन्दर र चिटिक्क देखिएको छ। उनले लगाएको पोसाकको पनि यति बेला सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ, किनकि निकै राम्रा र चिटिक्क परेका गायिका मध्येको एकमा उनी पनि पर्दछ। यति बेला उनले लगाएको त्यो ड्रेसको अझ धेरै चर्चा भइरहेको छ। दर्शकको पछिल्लो समय प्रतिक्रिया आउने क्रम निरन्तर अगाडि बढिरहेको छ भने उनले पनि यति बेला फोटो आफ्नो सामाजिक सञ्जालबाट नराखे पनि अन्य फ्यान फलोवर्स र त्यहाँ हेर्न गएका दर्शकहरूबाट भने अर्थात् त्यहाँ गएका जन्तीहरूबाट सेयर भएको फोटोबाट भने प्रतिक्रिया सकारात्मक पाइरहेको छ। गायिका मेलिना राईको विवाहको चर्चाले सामाजिक सञ्जाल एकाएक तातिसकेपछि यति बेला उनको विवाह कस्तो होला र उनको दुलाहा कस्तो होला, त्यो सँगसँगै उनी बेहुली बन्दा कस्तो होला भनेर हेर्नेको जमात निकै ठुलो रूपमा भइरहेको बेला भर्खरै मात्र यति बेला सामाजिक सञ्जाल विभिन्न प्लेटफर्म मार्फत फोटो तथा भिडियो सेयर भइरहेको छ। गायिका मेलिना राईको फ्यानको लागि नयाँ सुखद समाचारको साथ आज हामीले तपाईलाई बारम्बार अपडेट पनि गराइरहेका छौँ। उनी साँच्चीकै निकै राम्रा, मेहनती र असल गायिकाको परिचय र छवि बनाएका हुन्। पछिल्लो समय उनी निकै फिल्टर गरेका गीतहरू मात्र गाउने गरेको समेत पाइएको छ। उनले राम्रा गीत गाउनेछन् र दर्शकको मनमा बस्नेछ त्यो गीत र त्यसै पनि उनी लोकप्रिय हुने गर्दछ। गायन रियालिटी सोको जजको रूपमा समेत यति बेला प्रवेश गरेका उनको लागि भने सुखद आज समाचार पनि रहेको छ। उनले जज गरेको पहिलो एपिसोड आजबाट रिलिजको तयारीमा रहेको छ। अर्थात् भोइस अफ नेपाल सिजन 5 को लागि कोचको रूपमा रहेको मेलिना राई आज उनको विवाह पनि आजै समारोह सम्पन्न भएको छ। भर्खरै मात्र काठमाडौँको गोकर्णेश्वरको एक रिसोर्टमा उनको विवाह सम्पन्न भएको हो। विवाहमा उनका आफन्त, साथीभाइ र गीत सङ्गीत र कलाकार सँगसँगैको बाक्लो उपस्थितिमा विवाह सम्पन्न भएको छ। उनी यति बेला आफ्नो विवाहको कुरा यसभन्दा अगाडि जस्तो व्यापक रूपमा चर्चा गर्न नचाहेको हो कि जस्तो पनि देखिएको छ। यसभन्दा अगाडिको विवाहको कुरा उनले सामाजिक सञ्जालबाट प्रस्ट्याउँदै गर्दा खासै उनी चर्चामा आउन सकेनन्, त्योभन्दा धेरै उनी विवादमा तानिए। तसर्थ यति बेला यो कुरा पनि विवाह सुरुवाती चरणदेखि नै एकअर्कामा प्रेम भए तापनि आफ्नो प्रेम र प्रेमिका दुवैजनाले सार्वजनिक गर्न नचाहेको र अन्ततः विवाहको अघिल्लो दिन मात्र यो चर्चा गरिएको देखिएको छ। गायिका मेलिना राईले शुक्रबार विवाह गरेका हो। उनले प्रेमी ध्रुव गुरुङसँग परम्परा रूपमा विवाह गरेको छ भने उनले विवाह भने काठमाडौँको गोकर्णेश्वरको हिमाली घर रिसोर्टमा गरेको हो। दिउँसो 1 बजेदेखि सुरु भएको उक्त समारोहमा भने बाक्लो उपस्थिति थियो धेरै दर्शकको र उनको फ्यान फलोवर्सको भने आफन्त, गायक गायिका अलावा फिल्मकर्मीको पनि सहभागी भएको बताइएको छ। विवाहको समारोह स्थलमा सजावट बिहानैदेखि निकै दमदार रूपमा थियो भने मेलिना नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित गायिका हुन्। आधुनिक अलावा फिल्मका धेरै गीतहरूमा उनको हिट गीत पनि पर्दछ। इलामका ध्रुव पेसाले ब्रिटिस आर्मी हुन् भने उनले छोटो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको बताइएको छ। विवाहको तयारी केही साता अगाडि भए तापनि इन्गेजमेन्ट गरेको 24 घण्टा नबित्दै उनले यति बेला सिउँदोमा सिन्दुर लगाएका छन्। उनीहरूले जातीय पोसाकमा इन्गेजमेन्ट गरेका थिए भने विवाह पनि त्यसरी नै गरेका छन्। निकै राम्रा र चर्चित देखिएका यी जोडीलाई अझ धेरै दर्शकले मन पराउने आश गरिएको छ। सम्भवतः तपाईँलाई पनि उनी कस्तो लाग्यो, अर्थात् विवाहमा बेहुली बन्दा मेलिना राईप्रति तपाईँको मनमा लागेको जिज्ञासा र उनी कतिको चिटिक्क परेको रहेछ, त्यो महत्त्वपूर्ण जिज्ञासासहित तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नमस्कार।